Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Lal.
सम्माननीय अध्यक्ष महोदय, आज चौथो अधिवेशनको यो अन्तिम बैठकबाट म यहाँ लगायत सम्पूर्ण माननीयज्यूहरू, माननीय मन्त्रीज्यूहरू र समस्त नेपाली लगायत संसारका सबैलाई विजयादशमीको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा, तिहारको उपलक्ष्यमा, छठको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सत्ता पक्षका नेताले पनि, प्रमुख प्रतिपक्षका नेताले पनि हामी यो गरिमामय संसदमा यो संसदको मर्यादा बढाउनका निमित्त हामी सक्रिय छौँ। सौहार्दपूर्ण वातावरण छ, सद्भावपूर्ण ढङ्गले हामी चाहिँ अगाडि बढिरहेका छौँ। सहमतिको संस्कृति पनि राष्ट्रिय सभाले पालना गर्दै आएको छ र लोकतान्त्रिक प्रक्रियामाथि पनि राष्ट्रिय सभाले जोड दिँदै आएको छ। फरक फरक भाषामा होला, तर सत्ता पक्षले पनि प्रमुख प्रतिपक्षीले पनि यही कुरा राख्नुभयो र म पनि यसलाई समर्थन गर्छु, किनभने मलाई पनि यस्तै यस्तै महसुस भएको छ। र सबभन्दा म केमा सहमति प्रकट गर्न चाहन्छु भने कि यो संसदको गरिमा अझ पनि बढ्थ्यो, सरकार नै त्यति जिम्मेवार भएर सरकार पनि त्यति नै सक्रियताका साथ सरकार पनि प्रदेश र स्थानीय तहको यो राष्ट्रिय सभालाई त्यति महत्त्वका साथ अगाडि आएको भए सायद यसको मर्यादा अझै बढ्नेछ, यसको सक्रियता पनि अझै बढ्नेछ र देशमा प्रभावकारी भूमिकाको जुन अहिले हामी जति पुर्याइरहेछौँ त्यो निश्चय नै प्रशंसनीय छ, सराहनीय छ, तर त्यो अगाडि चाहिने अझै अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ। सम्माननीय अध्यक्ष महोदय, अब यसमा केही थप्नुपर्ने आवश्यक छैन। सम्माननीय अध्यक्ष महोदयको माध्यमबाट यो कुरा, यो सबैको धारणा हो, राष्ट्रिय सभाको धारणा हो भन्ने कुरा नेपाल सरकार समक्ष पुग्छ नै र म विश्वास गर्न खोजेको छु कि आगामी दिनहरूमा सरकार चाहिने यो जिम्मेवारीलाई, यो भूमिकालाई महत्त्वका साथ र हाम्रो कुरालाई बुझेर, हाम्रो भावनालाई बुझेर सरकार चाहिँ जिम्मेदार हुन्छ भन्ने कुरामा म विश्वास गर्न खोजिरहेको छु। यदि भएन भने त्यो दुर्भाग्यपूर्ण नै हुन्छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको ध्यान यतातर्फ जाओस् भन्ने मेरो निवेदन छ। सम्माननीय अध्यक्ष महोदय, म केही कुराहरू, हाम्रो पार्टीका धारणाहरू र मलाई लागेका कुराहरू म यहाँ चाहिँ राख्न चाहन्छु। विगत केही दिनदेखि छापाहरूमा हाम्रा नेताहरूको अभिव्यक्तिले यसै गरिमामय सदनमा पनि हाम्रा माननीय सांसदहरूले, राष्ट्रिय सभाका सदस्यहरूले राख्नु भएको कुराबाट एउटा कुरा के देखिन्छ भने राज्य प्रणालीमाथि खतरा छ, राज्य प्रणालीमाथि खतरा छ। मलाई पनि के लाग्छ भने राज्य प्रणालीमाथि खतरा होइन, यो एउटा त्रास फैलाउने कोसिस चाहिँ हुँदैछ र यो जुन प्रचार प्रसार भइरहेछ बाहिर, त्यसमा पनि जसलाई हामी हेर्दछौँ त्यही मात्र होइन, यो राज्य प्रणालीमाथि खतरा छ, खतरा छ भनेर त्रास फैलाउन किन खोजिएको छ भने कि देशको ध्यान त्यतातिर लग्ने, आफ्नो वर्चस्व, आफ्नो पकडलाई मजबुत गर्नका निमित्त एउटा नयाँ ओखतीको खोजी गर्ने प्रयास भइरहेको जस्तो मलाई चाहिँ लाग्छ। सम्माननीय अध्यक्षज्यू, यस्तो कुरा बिल्कुलै होइन।
किन होइन भन्दाखेरि म कम्युनिस्ट त होइन, तर म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु र द्वन्द्वात्मक भौतिकवादलाई जति मैले बुझेको छु त्यस हिसाबले सङ्घर्षको परिणाम, अग्रगामी र प्रतिगामीको बीचमा सङ्घर्षको परिणाम जहिले पनि गुणात्मक नै हुन्छ। त्यो सिधा नजाला, त्यो चाहिँ तलमाथि तलमाथि हुँदै जाला, तर अन्ततः त्यो गुणात्मक परिणाममा चाहिँ हामी पुग्छौँ। र त्यही भएर राणा शासनको अन्त भएपछि, त्यसपछि प्रजातन्त्र आएपछि, राजाले आफ्नो हातमा लिएपछि, लोकतन्त्रको स्थापना भएपछि, फेरि प्रतिगमन आएपछि फेरि हामी चाहिँ सङ्घर्ष गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सकेका छौँ। त्यसकारण यो राज्य प्रणालीमाथि कुनै पनि खतरा चाहिँ छैन। यदि छ भने त्यसको निमित्त जिम्मेवार को? अघि नै प्रमुख प्रतिपक्षी दलका नेताले भन्नुभयो कि यस्तो किन भइरहेको छ, किन सबै जुटिरहेका छैनन्। मलाई पनि त्यसै लाग्छ, यसको निमित्त जिम्मेवार को? नेतृत्व नै यसको निमित्त जिम्मेवार हो। नेतृत्वमाथि आक्रमण त हुन्छ, यो त परापूर्वकालदेखि हुँदै आएको हो नि। जति पनि लडाइँहरू भएका छन्, जति पनि सङ्घर्षहरू भएका छन्, त्यसमा जो सबभन्दा टाउके हुन्छ, जो सेनापति हुन्छ, त्यसमाथि नै आक्रमण गरिन्छ र त्यसलाई नै दुश्मनहरूले के भने आफ्नो प्रमुख लक्ष्यको रूपमा चाहिँ प्रयोग गर्छन्। तर यदि सेनानीहरू भयो भने, यदि सहयात्रीहरू भयो भने अनि चाहिँ के भनेदेखि कुनै पनि प्रकारको नोक्सान पुर्याउन सकिँदैन भन्ने कुरा पनि हामीले देखेका छौँ। र म यहाँ यो कुरा यस कारणले भन्न चाहन्छु कि विगतमा पनि सहयात्रीहरूलाई बिर्स्यौँ। राणा शासनको अन्त भएपछि सेनानीहरूलाई सङ्गठित गर्न सकेनौँ र पञ्चायत व्यवस्था आयो। पञ्चायत व्यवस्था सकिएपछि हामी तिनै प्रतिगामी शक्तिहरूसँग मिलेर सरकार बनायौँ, तिनको नेतृत्वमा पनि हामी गयौँ। कोही पनि यसभन्दा अछुता छैन, सबै त्यसमा लागे र परिणाम चाहिँ के भयो भने प्रतिगमन आयो, फेरि हामीलाई सङ्घर्ष गर्नु पर्यो। आज यदि राज्य प्रणालीमाथि कुनै खतरा छ भने सबभन्दा पहिलो कुरा हो कि नेतृत्वले सम्पूर्ण राजनीतिक शक्तिहरूलाई, सम्पूर्ण देशको जनतालाई एकजुट बनाउनु पर्छ, एक ठाउँमा ल्याउनु पर्छ। र त्यो कसरी आउँछ भने त्यो महसुस हुनु पर्यो कि यो हाम्रो कुरा हो, यो हाम्रो सरोकारको विषय हो, यो हाम्रो स्वार्थको विषय हो, त्यो सबैलाई महसुस हुनुपर्छ भन्ने चाहिने स्थितिमा लग्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अब एउटा कुरा के छ भने एउटा थेगो बनाएको छौँ हामी, हाम्रो संविधान यो, हाम्रो संविधान यो, हाम्रो संविधानले यो दिएको छ। मलाई त सम्माननीय अध्यक्षज्यू के लाग्छ भने हाम्रा उपलब्धिहरू नेपालका जनताका सङ्घर्षका परिणाम हुन्। यो कहीँबाट दिएर कहीँबाट लेखेर आएको होइन, यो सङ्घर्षको परिणाम हो। संविधान भनेको के हो? संविधान भनेको हाम्रा सङ्घर्षले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गरिएको दस्तावेज हो त्यो। र त्यो उपलब्धिहरूलाई संस्थागत गरेर त्यसलाई हामी त्यो दिशामा अगाडि बढाएनौँ भने हाम्रा उपलब्धिहरूको सुरक्षा चाहिँ हुन सक्दैन। यदि संविधानलाई शासन गर्ने हतियार बनाउन खोजियो भने त्यो संविधानको सम्मान बिस्तारै बिस्तारै कम हुँदै जान्छ। सम्माननीय अध्यक्षज्यू, म यस देशका महान नेपाली विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि संविधानले जनताको आकांक्षाको सम्बोधन गर्दैन भने, संविधान जनताको चाहना अनुरूप छैन भने, संविधान जनताको सङ्घर्षलाई संस्थागत गर्दैन भने त्यो संविधान कागजको खोस्टो हुन पुग्छ, त्यो कागजको खोस्टो हुन्छ। यस कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ के हो भने संविधान नमान्नु र संविधानको कुनै प्रावधानमाथि असहमति व्यक्त गर्नु, संविधानसँग आफ्नो गुनासो प्रकट गर्नु, यी फरक फरक कुराहरू हुन्। संविधानप्रति विमति प्रकट गर्नु, आफ्नो कुरा राख्नु भनेको कुनै अपराध होइन।
यदि हामी त्यसलाई अपराध मान्ने हो भने र अपराध मान्ने कुरा गरियो भनेदेखि त्यसपछि हामीले मान्नुपर्छ यो देशमा लोकतन्त्र छैन। किनभने संविधानको विरोध गर्न पाइन्छ, संविधानसँग विमति राख्न पाइन्छ, संविधानसँग आफ्नो गुनासो, आफ्नो मुद्दाहरू राख्न पाइन्छ। संविधान नमान्ने कुरा अर्कै हो, तर संविधानप्रति आफ्नो विमति राख्ने, आफ्नो गुनासो राख्ने कुरा अर्कै हो। सम्माननीय अध्यक्षज्यू, त्यो म यस सम्मानित सदनको मार्फतबाट सबैमा निवेदन गर्न चाहन्छु। जहाँसम्म हाम्रो कुरा छ, यो संविधानसँग हाम्रो विमति छ, केही प्रावधानहरूसँग हाम्रो विमति छ, हाम्रा गुनासाहरू छन्, तर त्यही यो संविधानको धेरै कुराहरूसँग हामी सहमत पनि छौँ। र मलाई चाहिँ के लाग्छ भने हामी सबैको सङ्घर्षबाट, जसमा हामी पनि छौँ, त्यसैले गर्दाखेरि यो देशमा चाहिने लोकतन्त्रको पुनर्स्थापना भएको छ, सङ्घीयता आएको छ। त्यो हाम्रो सङ्घर्ष पनि हो, त्यसमा त्यो पनि उल्लेखनीय नै हो, त्यसलाई मान्नुपर्छ। र गणतन्त्र पनि हाम्रै सङ्घर्षको परिणाम हो, त्यसलाई हामी चाहिँ मान्छौँ, त्यो हाम्रो उपलब्धि हो। त्यस कारणले हामी ती कुराहरूसँग सहमत छौँ र त्यसैले गर्दाखेरि आज म यहाँ चाहिँ उपस्थित छु कि म यो संविधानलाई मान्छु, तर यो संविधानसँग हाम्रो विमति छ, हाम्रा गुनासाहरू छन्। ती हाम्रा गुनासाहरू हाम्रा चाहिने के भने मधेसी र थारूको स्वशासनको अधिकारसँग जोडिएका गुनासाहरू छ। जनसङ्ख्याको आधारमा प्रदेशहरूको राष्ट्रिय सभामा प्रतिनिधित्वसँग सम्बन्धित छ, भाषा र संस्कृतिसँग सम्बन्धित छ। हाम्रा गुनासा यो पनि छ कि यही कुरा उठाएर आज रेशमलाल चौधरी 33,000 भन्दा बढी मत पाएर पनि आज थुनामा छन्, त्योसँग सम्बन्धित छ। यो संविधानसँग विमति हुनुको र यो संविधानलाई सञ्चालन गर्नेहरूसँग विमति हुनुको हाम्रो यो कारण छ। अर्को कारण पनि छ, यो संविधानको जग नै विकृत गरियो। संविधानका धेरै महत्त्वपूर्ण कुराहरू, संविधानका धेरै कुराहरू हाम्रा पनि कुराहरू छन्, हामी त्यसलाई मान्छौँ, तर यो संविधानको जग नै विकृत गरेर ल्याइयो। संविधान सभाबाट संविधान निर्माण गर्नुको अर्थ के? नेपालको सबै जनता मिलेर संविधान निर्माण गर्ने, तर फास्ट ट्र्याक अपनाएर जबरजस्ती गरेर मधेसी, थारू, आदिवासी जनजातिलाई यो संविधानको निर्माणबाट अलग्याइयो। त्यसको विरुद्धमा हामीले आवाज उठाउँदाखेरि आफ्नै देशको नागरिक सरह होइन, दुश्मन सरह टाउकोमा, छातीमा, पेटमा गोली हानेर मारियो र लडेका व्यक्तिहरूलाई राज्यको त्यहाँ चाहिने सुरक्षा कर्मीहरूले बुट हालेर माथि चाहिने छातीमा बुट हालेर चाहिने के भने हामीसँग व्यवहार गरियो। हाम्रो कुरा, हाम्रो गुनासो त्योसँग पनि सम्बन्धित छ। त्यसैले अवस्था कस्तो छ भने आश्विन 3 गते संविधान दिवस हामी पनि खुसी हुनुपर्ने हो नि, तर जब आश्विन 3 गतेको सम्झना आउँछ त्यो कालो रात्रिको सम्झना आउँछ। जब आश्विन 3 गतेको सम्झना आउँछ त्यतिखेर चाहिँ टाउकोमा, छातीमा, पेटमा गोली मारिएको र हामीहरूलाई चाहिँ दुश्मन जस्तो यो राज्यले व्यवहार गरेको सम्झना आउँछ। सम्माननीय अध्यक्ष महोदय, र यो नेपालको इतिहासमा एउटा कालो धब्बा हो, नमेटिने कलङ्क हो यो। र त्यसले गर्दाखेरि त्यो दुःख, त्यो वेदना, त्यो पीडा जसले भोगेको छ, जो सीमान्तकृत समुदायले, जो थारूले, जो मधेसीले, त्यसलाई कहिले पनि बिर्सन सक्दैन, त्यो अवस्था छ। तर तैपनि यही संविधान अन्तर्गत यही त्यो उठेका मुद्दाहरूको सम्बोधन गरेर दुनियाँमा धेरै उदाहरणहरू छन्। हिरोसिमामा बम प्रहार भयो, जापान र अमेरिकाको अहिले धेरै राम्रो सम्बन्ध छ, तर हिरोसिमा मेटिएको छैन। कोत पर्व भयो यहाँ नेपालमा नै धेरै परिवर्तन भइसके, तर कोत पर्व इतिहासबाट मेटिएको छैन। तियानमेन चौकमा जुन घटना भयो त्यो पनि इतिहासबाट मेटिँदैन, त्यो रहि नै रहन्छ, ता जस्तो सुकै अवस्था होस्। भारतमा पनि यस्ता कतिपय घटनाहरू भए, स्वतन्त्रता आन्दोलनको दरमियानमा ती घटनाहरू पनि इतिहासमा अङ्कित नै छन्। त्यसकारण म आज आफ्नो पार्टीको तर्फबाट म यो निवेदन गर्न चाहन्छु कि यो संविधानलाई सर्वस्वीकृत बनाऊ, सम्पूर्ण नेपालीहरूलाई जोडिने अवस्था बनाऊ, प्रतिगामी तत्त्वहरूसँग लड्ने अवस्था बनाऊ सबै मिलेर। र यदि हाम्रा कुराहरू, हाम्रा जायज र न्यायपूर्ण कुराहरूको सम्बोधन हुन्छ, संविधानको संशोधन हुन्छ र त्यस हिसाबले संविधानलाई गतिशील बनाइन्छ। संशोधन त भएकै हो नि, 4 दिनपछि पनि भएको हो, त्यसपछि पनि यो संविधानको संशोधन भएको हो भने यो देशको अखण्डता मजबुत हुन्छ, यो देशको राष्ट्रियता मजबुत हुन्छ, नेपाली नेपालीको बिचमा जुन सम्बन्ध छ त्यो सम्बन्ध मजबुत हुन्छ। र यो पुरानो ढर्रामा, पुरानो मानसिकतामा हामी गयौँ भने राज्य प्रणाली बाहिरी आक्रमणबाट होइन, धमिडाहरूको कारणले खोक्रो भएर ध्वस्त हुन्छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म यही निवेदन भनौँ, सन्देश भनौँ आजको यो अन्तिम दिनमा कि हामी सम्पूर्ण नेपाली एकजुट हौँ, एक ठाउँमा आउँ, यो संविधानलाई गतिशील बनाऊ, सर्वस्वीकार्य बनाऊ भन्ने अनुरोध चाहिँ गर्न चाहन्छु। धन्यवाद।